बिहान 8 बजी हाम्रो ड्युटी सकिन्छ र ड्युटी सकेपछि चाहिँ होस्टेलमा हामीले सबै सारा युनिफर्मदेखि लिएर आफ्नो सबै सामानहरू चाहिँ पुऱ्याइराखेर हामी होस्टेलबाट चाहिँ निक्ल्यौँ, म र मेरो साथी। अनि साथीको चाहिँ समस्या थियो पेट दुख्ने, डिसेन्ट्री, डाइरिया हुने। त्यसको लागि चाहिँ हामीले चाहिँ कागतीलाई औषधि बनाउने विचारले चाहिँ हामी कागती अनि रुमाल किन्ने, रुमाल एकदमै आवश्यकता भएको हुनाले हामी के के बजारपट्टि लाग्यौँ। के के बजार चाहिँ 24 घन्टे हो, जतिखेर जाँदा पनि खुल्ला पाइन्छ, 24 घन्टे 24 आवर भएको हुनाले। सो मैले पनि अनि त्यही कुरालाई लिएर चाहिँ भ्लग बनाउन स्टार्ट गरेँ। भ्लग बनाएर भिडियो रेकर्ड गर्दै गइरहेको छौँ र भिडियो रेकर्ड भइरहेको छ र मैले धेरै कुराहरू चाहिँ एक्सप्लेन गरिरहेको छु। हामी दुईजना रमाइ पनि रहेको छौँ, मनोरञ्जन पनि गरिरहेको छु मेरो भ्लगमा। सो यत्तिकैमा यो बाटो हामी यसरी जाँदै गर्दा के के पनि यही बाटोको अगाडि पर्थ्यो र यहीँनिर हामी के केतर्फ लाग्यौँ र के के बजारभित्र पनि पस्यौँ र कागती हेर्ने कोसिस गऱ्यौँ, तर कागती थिएन त्यो दोकानमा, पसलमा। सो रुमाल भने चाहिँ थियो त्यहाँनिर धेरै, तर तीमध्ये कुनै पनि साथीलाई चाहिँ मन परेको थिएन। अनि मैले चाहिँ देखाउँदै थिएँ, सहयोग गर्दै थिएँ साथीलाई, यो लिँदा ठिक हुन्छ भनेर। साथीलाई चाहिँ वास्तवमा त्यो कलरमा लाउनु सेभ गर्नुको लागि चाहिएको हो। मैले सेतो रुमाल चाहिँ हुन्छ, यो लाउँदाखेरि राम्रो हुन्छ भनेर मैले देखाइरहेको थिएँ। अनि त्यो चाहिँ साथीले मन पराइरहेको चाहिँ थिएन, तर पनि
हो त्यतै हो,
मैले साथीलाई चाहिँ निकालेर हेर्ने, त्यसलाई एकपल्ट हेर्नु, अरू चाहिँ हामीले देखिनौँ त्यहाँनिर रुमाल र
हो त्यतै हो, अलिक भित्र।
गुलाबहरू मात्रै देख्छु।
मैले रिक्वेस्ट गरेँ साथीलाई र साथीलाई रिक्वेस्ट गरिसकेपछि चाहिँ साथीले एकपल्ट फेरि निकालेर ट्राई गर्ने, हेर्ने विचार गरेपछि साथीले निकाल्दैछ।
टोपी छ।
अब निकालेर चाहिँ त्यो रुमाल बाहिरै निकालेर साथीले हेरिसकेको छ, तर पनि उसले चाहिँ मन पराएन। यो चाहिँ बाक्लो भयो अनि ठुलो पनि भयो भनेर चाहिँ, र कलर पनि मन पराएन। त्यो भएपछि हामी के केबाट चाहिँ बाहिर निक्ल्यौँ। अब हामी जाँदैछौँ 99तिर।
रेकर्डिङ भयो तर स्पिडमा भयो कि
स्पिड कहाँ भयो? तपाईँ बोलेको कचा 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 गर्दै
राम्रो ननिक्लिनु पर्ने
त होइन, स्लोली गर्न मिल्छ होला नि त।
खै। अब मिलाएर हेर्नुपर्छ।
त्यहाँ सस्तो भयो भने सागसब्जीहरू पनि टाढा जानु परेन। ऊ हाम्रो बन्धु निक्लिँदैछन् यताबाट,
खै ए
पुरा झिल्केबाट रातो टोपी लाएर। ऊ दुई तिनजना रहेछन्,
ल म अगाडि हिँड्छु, मेरो पनि अगाडि ल
दुई तिनजना रहेछन्। ए ल, अनि पछाडिबाट गर्दै हिँड्नु।
99 चाहिँ 9 बजी खुल्ने हो, तर पनि 99को अगाडि पछाडि कतै यस्तै कपडाहरू बिक्री गर्ने
99को भ्युज चाहिँ कता हो
यता
लाग्यो त?
99 9 बजे खुले पनि हामी चाहिँ त्यहाँ आसपासमा
99 पनि आइसक्यो है त,
कतै कुनै पसलतिर छ कि हामीले चाहेको खोजेको सरसामानहरू
यो त मलाई
गर्दा गर्दै 99
भन्ने।
मलाई मलाई
आइसक्यो, 99 आइसक्यो गर्दा गर्दै।
यहाँदेखि ननिकाल्नु है, तल ननिकाल्नु।
ए तल माथि माथि मात्रै छ।
यहाँ
ल
99 त खुलेकै परेन।
तेरिका, अनि 24 घन्टा खुल्छ भन्नुभएको होइन?
के के हो नि त, के के चाहिँ हो नि त 24।
ल हाम्रो बन्धुलाई सोध्नुपर्छ।
सोधौँ त बन्धुलाई
यहाँ एकजना बन्धु काम गर्दै गरेको देखेर त्यो बन्धुलाई सोध्नु ऊतर्फ मेरो साथी लागे, यहाँ कतै छ कि कागती पाउने र केही यस्ता कपडाका पसलहरू भनेर।
के भयो।
यो चिकन खानु
त्यो बन्धुले पनि 9 बजीभन्दा यता कुनै पनि पसलहरू चाहिँ नखुल्ने बताएपछि
99 भनेको 9देखि 9 हो। दोकानै खुलेको रहेन रहेछ 99। अब के केमा हाम्रो साथीले मन पराएन। अब म चाहिँ भ्लग बनाउँदा बनाउँदै मर्दैन
ए मिसिन यहाँ छ अब पानीको
यहाँ आउनुपर्ने रहेछ है।
काम लाग्ने ठाउँमा छैन।
बोतल लिएर यहाँ आउँदा हुने रहेछ त नि।
यत्रो टाढा आउँछ
किन टाढो छैन धेरै?
यहाँ पनि पाइन्छ कि
उहाँभित्र पसेर सोधौँ त, छ होला।
छैन। अगरबत्तीको दोकान छ त।
ध्वजाहरू भेट्छ नि त।
कति बजी खुल्छ सोध्नु
9 बजी अरे, 9 बजी।
बन्धु? बङ्गलादेशी? ओके।
हो बङ्गलाका दोकान, बङ्गलाका दोकान।
बङ्गला बङ्गलाका किधर है? साइडमा खाइसकेको हड्डीहरू दिन्छ। केएफसी पनि देखाइदिउँ न, 5 रुपियाँमा हड्डी खान्छ।
ऊ पर केएफसी दोकान छ, साथीले 5 रुपियाँमा केएफसी पाइन्छ कि पाइँदैन अरे के। अनि मैले भनेको 5 रुपियाँमा चाहिँ खाइसकेको हड्डी मात्रै पाइन्छ भनेको हाँसेर मर्नु लाग्यो।
अब पैसा नभएपछि के गर्नु अनि त्यही गाह्रो बनाएर हो।
किन गाह्रो हुन्छ?
आधी घन्टा पर्खिनु पर्ने भनेपछि त गाह्रो भएन। 9 बजे 8 बजे छुट्टीको 1 घन्टा त्यत्तिकै लस हुने भयो। बिरामी भइएको छ, अब दबाई पनि लिएर जानै पऱ्यो। भरे ड्युटी गर्न सकिँदैन, फेरि
गाह्रो छ
गाह्रो छ। 12 घन्टा ड्युटी पेल्न गाह्रो छ नेपालीलाई।
कसरी? जिन्दगी चल्नु त चलेको छ,
जिन्दगी चल्न त चलेको छ, तर पिरै पिरमा छ, के गर्नु,
पिर पनि साह्रो पिर परेको छ हो मेरो साथीलाई। आज राति 2-3 चोटि डिसेन्ट्रीको हो, पुरै पिरै पिरमा, पिरै पिरमा छ ऊ,
पिरै पिरमा जिन्दगी बितिसकेको छ।
पुरै पिरै पिरमा छ ऊ। दबाई किन्न आएको दबाई पनि भेट्दैन, दोकान खोल्दैन, रुमाल किन्नु खोजेको रुमाल पनि पाउँदैन,
केही छैन, गोर्खाली हो, सहन्छ अलिअलि।
बर्बाद छ। सहँदा सहँदै हस्पिटल पुग्छ।
हस्पिटल पुग्यो भने चाहिँ गाह्रो
हस्पिटल पुग्ने समयसम्म चाहिँ फेरि स्ट्रेचरमा पनि सुत्नु नसक्ने अवस्था हुन्छ फेरि।
होइन। त्यो हाम्रो घर पछाडिको कन्डोमिनियम यही होइन?
हो पछाडिको त्यही हो।
होइन नि है, कहाँ हामी उहाँबाट बाटो पारी यता आइसक्यौँ।
कस्तो नहेरेको ल, मजाले हेरौँ त त्यो उयो
त्यसो भए कहाँ उहाँबाट छिर्नुपर्छ अहिले।
हेरौँ त ऊ त्यो कलर हेरौँ न, कलर
कलर त त्यस्तै देखिन्छ, हाम्रो कोठा पनि गाह्रो छ हौ।
अब भने चाहिँ 9 बजिसकेपछि अब 99 पसल पनि खुल्न सुरु भयो।
हो नि
खुलिसकेपछि हामी फेरि यो भित्र चाहिँ गएर हेर्ने छौँ र खोलिसकेपछि हामी भित्र पस्यौँ पनि र पसेर हामी
यत्रो विदेशमा नि यस्तो यो सबै धर्के मात्रै,
छैन है,
खोज्दैछौँ।
धर्के मात्रै छ।
साथीले भने जस्तो रुमाल चाहिँ त्यहाँनिर पनि पाउन सकेन।
छैन ल, छैन
अनि यहाँनिर चाहिँ हामीले चाहेको त्यो कागती पनि भेटिएन।
छैन ल, जाउँ।
अनि त्यो खालि भ्लग बनाउन आए जस्तो मात्रै भयो।
सक्यो, रुमाल पनि भेटेन,
अन्त त केही नपाएपछि फेरि हामी आफ्नै बाटो लिएर फर्क्यौँ। त्यही केकेकै बाटो हाम्रो होस्टेल जाने बाटो हो।
के गर्नुपर्ने हो?
सो त्यही केकेतर्फ अघि हामीले हेरेकै रुमाल फेरि हेर्नलाई फेरि त्यही केके पसलमै पस्न हामी चाहिँ अगाडि बढ्यौँ। यसै गर्दै साथीभित्र पसि पनि सकेको छ। साथीले चाहिँ त्यो रुमाल हेरेर अब के गर्ने हो, ल्याइ पनि सकेको छ। ल्याइ पनि सकेर पैसा पनि पे गर्नुहुँदैछ त्यो साथीले, मेरो साथीले।
है
अब पैसा पे गरिसकेपछि रुमाल हाम्रो भयो।
भएन,
अब मैले चाहिँ त्यो रुमाललाई मेरो हातमा।
बल्ल बल्ल किन्यो रुमाल, यही रुमाल किन्नुलाई यत्रो समय लाग्यो।
आलु किन्नु भने।